गृहयुद्ध हुन सक्छ।
शान्तिपूर्ण आवाज उठाइरहँदा लाजेहाङ जस्तोहरूको हत्या गरेको त यहाँको जनताले भुलेकै छैन नि।
तर केपी शर्मा ओलीले त्यो कुरा मान्नु भएन। हर्क साम्पाङको बारेमा यहाँ धेरै चर्चा रहनु स्वाभाविक कुरा हो।
थेगिमजीको यो उम्मेदवारीलाई उहाँको व्यक्तिगत उम्मेदवारी होइन, यो सम्पूर्ण चाहिने पहिचानवादीहरू, त्यो भनेको 85% जनसङ्ख्याको प्रतिनिधि हो क्या।
यस्तो स्थितिमा पनि षड्यन्त्र गरिन्छ, धाँधली गरिन्छ, पराजित गरिन्छ भने यो चाहिँ गृहयुद्धको कारण बन्छ र मैले गरौँला या नगरौँला।
हामी जाने भनेको अहिले मुढा छापै हो, हाम्रो प्रतिनिधि भनेको मुढा छापै हो। तर डकेन्द्र सिंह थेगिम चुनाव जितेर जानुभयो भने, तपाईँहरूले पठाउनु भयो भने सुन्दर नेपालको परिकल्पनाभित्र एउटा सम्मानित जीवन बाँच्ने नागरिकहरूको सम्मान हुन्छ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी इलाम आइपुगेका छौँ। यस्तै गरी यहाँ विभिन्न आजका विशेष अतिथिज्यूहरू आइपुगिसक्नु भएको छ। यसै गरी डाक्टर केशवमान शाक्य पूर्व मन्त्री पनि हुनुहुन्छ, विश्वेन्द्र पासाङ उहाँ पनि पूर्व मन्त्री लगायत बुद्धराज स्याङतान हुनुहुन्छ, उहाँ राजनीतिज्ञ। उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ किन डकेन्द्र सिंह थेगिमलाई नै जिताउनु पर्ने हो। सुरुमा हाम्रो बिच हुनुहुन्छ हाम्रो केशवमान डाक्टर साहबलाई मैले सोध्न चाहन्छु, किन आउनु पर्ने र किन हाम्रो चाहिँ डकेन्द्र सिंहलाई नै जिताउनु पर्ने तपाईँहरूको चाहिँ यो अभियान हो?
धन्यवाद। नेपालको अब राजनीतिक हैन परिवर्तनको इतिहासलाई हामीले हेऱ्यौँ भने पञ्चायत व्यवस्थालाई फालेर 47 सालमा राजा पनि राखेर हैन बहुदलीय राजनीति सुरु गर्यौँ। तर त्यसले पनि तात्विक जनतालाई केही खास दिन सकेन हैन। त्यसपछि 10 वर्षको जनयुद्ध भयो। त्यो जनयुद्धले चाहिँ नि 62 सालमा आएर एउटा ठुलो परिवर्तन चाहिँ ल्यायो है। त्यसले चाहिँ कसो ल्यायो भने धर्मनिरपेक्ष संविधान, धर्मनिरपेक्षता चाहिँ नि अन्तरिम संविधान पनि ल्यायो, राजा पनि गयो, त्यो गणतन्त्र पनि आयो हैन। त्यसपछि चाहिँ समावेशिताका कुराहरू आए अनि सङ्घीयताका कुराहरू आए। चारवटा कुरामा अन्तरिम संविधानमा छलफलका विषय भए है। तर त्यहाँ चाहिँ नि के आयो भन्दाखेरि यो राज्य पुनर्संरचनाको कुरा पनि आएको थियो कि त्यो समस्यामा चाहिँ अरू चाहिँ सहज रूपमा पास भयो, तर राज्य पुनर्संरचनामा चाहिँ नि हाम्रो समस्या समाधान भएको छैन। त्यो चाहिँ नि घरघुर गरिकन छाल जेल गरिकन 7 प्रदेश हैन को कन्सेप्ट चाहिँ आयो। तर अब हामी जुन एक प्रकारको भनौँ न 48 सालमा जनजाति महासङ्घ खडा गरेर हैन हाम्रो त्यत्रो जनजातिहरूको सङ्गठन बन्यो। त्यस्तै चाहिँ नि अब तपाईँको मधेसमा हैन मधेसीहरूको सङ्गठन बन्यो। तर चाहिँ एउटा कम्प्रोमाइज के गर्यो भने ठिक छ त 7 प्रदेश भए पनि हैन हामी चलाउँ, हाम्रो माग त 11 प्रदेश थियो। तर 7 प्रदेशमा चाहिँ पछि लास्टमा के थियो भन्दाखेरि त्यो प्रदेश बनाउँदाखेरि 4 चाहिँ सामर्थ्यको आधार हैन, 4 तत्त्वहरू चाहिँ सामर्थ्यको कुरा, 5 चरित्रहरू चाहिँ नि पहिचानको कुरा थियो। त्यो 5वटा जुन क्राइटेरिया छ पहिचानको, त्यसमा चाहिँ नि जुन जुन भूगोलमा इतिहासदेखि हैन त्यहाँका रैथानेहरू, जस्तो अब यहाँको अब अहिले पूर्वको 1 नम्बरको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ राई, लिम्बू आदिवासी जनजातिहरूको जुन चाहिँ बाहुल्यता छन्, किराँत हैन, लिम्बुवान, तर त्यो नआउन त्यस्तै चाहिँ हामी बागमती प्रदेश भनेर राख्यो, त्यहाँ चाहिँ नेवार र तामाङहरूको थियो। त्यस कारण त्यहाँ के आएको थियो भने हामीले त्यो नाउँ लेख्दाखेरि एटलिस्ट पहिचान भनेको त नाउँ हो होइन, तर चाहिँ नि त्यो जुन चाहिँ प्रदेशको सभामा हाम्रा जुन एमाले, काङ्ग्रेस, माओवादी मेजर यी तिनवटा पार्टीहरूले चाहिँ नि आफ्ना सांसदहरूलाई चाहिँ व्हिप जारी गरेर त्यहाँको चाहिँ पहिचानबाट उनीहरूलाई वञ्चित गरे होइन, पहिचानको नाउँ चाहिँ नि दिनबाट वञ्चित गरेपछि यहाँ अब नेवार ताम्सालिङको कुराहरू तामाङ र नेवारहरूले त्यहाँ विद्रोह गरिरहेका थिए। तर चाहिँ नि यो 1 नम्बरको प्रदेशमा हाम्रा चाहिँ नि किराँत लिम्बुवान होइन मित्रहरूले चाहिँ नि यो कोशी भन्ने नाउँ चाहिँ नि हाम्रो पहिचानलाई चाहिँ नि मेट्नको लागि होइन जबरजस्ती यो कोशी भनेको पहिचान कहाँबाट आयो भन्दाखेरि फेरि जस्तो एमालेका चाहिँ नि पार्टीका अध्यक्षहरूले यो कौशिक ऋषिबाट होइन यसको पहिचान भनेपछि उहाँहरू त पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि भनेको 250 वर्षको कुरा मात्र, 250 वर्षभन्दा अगाडि त यहाँ उहाँहरूको चाहिँ नि आर्य खसहरू त आइपुगेको थिएन, तर हजारौँ वर्षदेखि त यहाँ होइन आदिवासी जनजातिहरू त बसेका थिए, मूल त चाहिँ किराँत लिम्बूहरू, त्यसपछि शेर्पाहरू छन्, त्यसपछि तामाङहरू छन् होइन, अरू पनि जनजातिहरू छन्। तर उहाँहरूले चटक्क चाहिँ माइनस गरेर एउटा कौशिक ऋषिको नाउँमा यो कोशी नदी भनेर चाहिँ त्यसलाई कोशी राख्यो र अहिले त्यसको आन्दोलन चर्क्यो। यसको मतलब के छ भन्दाखेरि तपाईँको 47 सालको आन्दोलन 62सम्म आइपुग्दाखेरि जनयुद्ध र दोस्रो जनआन्दोलनबाट पनि यहाँका चाहिने भनौँ न 80-85% जनताहरूको चाहिने पहिचानलाई चाहिने नामित गरेर अझै पनि त्यो एक प्रकारको नस्लवादी होइन, अझै पनि यहाँ चाहिने फेरि ऋषिमुनिको कुरा लिने, हिन्दूका कुरा लिने र त्यो नामाङ्करण कहिले बागमतीको नाउँ होइन पवित्र नदी भनेर यहाँ फेरि कोशी कौशिकीको भनेर यो चाहिने अलिकति कसको नाउँ भने नाउँ भनेको कस्तो भन्दाखेरि तपाईँको कुनै ठाउँ कुनै व्यक्तिको नाउँ फेर्ने बित्तिकै त्यो व्यक्तिको अस्तित्व नै हराउँदो रहेछ के, उसको चाहिने हजारौँ वर्षको त्यो पहिचान हराउँदो रहेछ। अङ्ग्रेजीमा एउटा कहावत छ, change the name change the history. तपाईँको नाउँ फेर्ने बित्तिकै त्यसको इतिहासै मेटिने रहेछ। यहाँ होइन, यहाँ अब यो पूर्वको उसमा चाहिँ राई किराँत होइन, किराँत लिम्बू अरू जनजातिहरूले यत्रो आबाद गरेर यत्रो चाहिँ नि होइन बढाएको छ। इलाम भनेको त अब इलामको कुरा लिउँ न, नेपालको चाहिँ नि एक नम्बरको जिल्ला हो विकासमा होइन, तर त्यो कसले बनायो त भन्दाखेरि तपाईँको हजारौँ वर्षदेखि यहाँ बसेर आएका होइन माटोलाई चाहिँ नि बनाएका मानिसहरू, तर उनीहरूको पहिचान अहिले के छ भन्दाखेरि यो चाहिँ नि अब कोशी भन्ने बित्तिकै कौशिक ऋषिसँग जोडियो होइन। त्यो भनेको यहाँ 100-150 वर्ष 200 वर्ष अगाडि आएका चाहिँ जुन होइन नस्लवादी भनौँ न अहिले, किनभने पहिचानसँग कुरा गर्दाखेरि उहाँहरूले यो पहिचान चाहिँ नि यस्तो गएको हुनाले यो चाहिँ विद्रोह आयो। त्यस कारण चाहिँ यो जुन जनआन्दोलन पहिलो 47को, जनआन्दोलन दोस्रो 62को, त्यसले चाहिँ अझै पनि नेपालका चाहिँ बहुसङ्ख्यक जनताहरूको चाहिँ नि पहिचानलाई अस्तित्वलाई चाहिँ अझै पनि उसले होइन नामेट गर्न खोजेको हुनाले यो अर्को खालको आन्दोलन हामी गर्नु पर्यो, पहिचानको आन्दोलन गर्नु पर्यो। र पहिचानको आन्दोलन चाहिँ यही पूर्वको चाहिँ नि उसले गरेको हुनाले र इलाम चाहिँ यो पूर्वाञ्चलको एउटा नर्भ सेन्टर जस्तो पनि हो होइन। त्यसमा अहिले इलाममा जुन उपनिर्वाचन भइरहेछ त्यहाँबाट चाहिँ नि नेपालको जुन चाहिँ पहिचानवादी जुन आन्दोलन छ त्यसलाई मेट्न खोजेको थियो, त्यसको चाहिँ नि अस्तित्वलाई फेरि हामी छौँ होइन, हामी अझै जीवित छौँ। यो चाहिँ नि जुन नक्सलवादी जुन हस्तक्षेप हो त्यो हामीलाई मान्य छैन भनेर चाहिँ एउटा आवाज उठाउनुको लागि।
जस्तै डाक्टर साहब, यतिखेर यहाँको माहौल अत्यन्तै ततिरहेको छ, अब धेरै दिन बाँकी पनि छैन, 10-11 दिन बाँकी छ होइन। यहाँ अन्य दलका व्यक्तिहरू कङ्ग्रेस, एमाले लगायत अहिले रासोपा घन्टी होइन, उहाँहरू पनि निकै माहौल तताएर हिँडिराख्नु भएको छ। तपाईँहरू धरानका मेयर चर्चित हर्क साम्पाङज्यू चाहिँ डकेन्द्र सिंहलाई नै जिताउनुपर्छ भनेर लागि परिरहनु हुँदाखेरि के छ तपाईँहरूको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, या जनताहरूले नबुझेको कुराहरू होला अथवा जनता निराश भएर ल भइगयो भनेरलाई चाहिँ त्यस्तो होइन। यसको चाहिँ नि यो जागरण हजारौँ वर्षको हाम्रो अस्तित्व भनेको होइन, त्यो चाहिँ नि अझै उजागर गर्नुपर्छ भनेर यो जुन डकेन्द्र होइन ठेगिमजीको यो उम्मेदवारीलाई उहाँको व्यक्तिगत उम्मेदवारी होइन, यो सम्पूर्ण चाहिँ नि पहिचानवादीहरू, त्यो भनेको 85% जनसङ्ख्याको प्रतिनिधि हो क्या। पहिचान भन्दाखेरि तपाईँको आदिवासी जनजाति त्यति मात्र होइन नि, तपाईँको अब 14% दलित समुदाय छ है, तपाईँको मधेसमा चाहिँ नि पिछडा वर्गहरू 14% छ, ओबिसीहरू छ। त्यस्तै खसानको खसहरू पनि अहिले हामी छेत्री भन्दैनौँ नि, खस आर्य भन्छौँ नि, त्यो खस आर्यमा पनि खसहरू पनि अहिले पहिचानको चाहिँ नि उसमा छ। त्यो सबै राख्दाखेरि हाम्रो नेपालको 85% तिनीहरूको पहिचानको चाहिँ नि कदर गर्नुको लागि अथवा देशको चाहिँ जनताहरूको होइन तपाईँको के भन्ने त्यो एसपिरेसन होइन, उनीहरूको चाहिँ नि सम्मान, उनीहरूको स्वाभिमानको लागि चाहिँ नि यो आन्दोलन चाहिँ नि हामी यस कारण यो चुनाव चाहिँ खालि कुनै एकजना व्यक्तिको मात्र होइन कि एउटा आन्दोलन। अब त्यसमा चाहिँ तपाईँले सोध्नुभयो नि त, एमाले, कङ्ग्रेस, माओवादी जस्तो पार्टीहरूले पनि उठाएका छन्, उहाँहरूले 47 सालदेखि होइन काम गर्दै आउनुभयो नि त, तर उहाँहरूको उद्देश्य सबै पुरा भइसक्यो के। एकजना अब त्यसमा ठाउँमा कुनै एमाले या कोही कङ्ग्रेसको मान्छे फेरि जाँदैमा त्यहाँ अहिले तात्विक भिन्नता आउँदैन, हामी जनतालाई केही फरक पर्दैन। तर डकेन्द्र होइन ठेगिमजी त्यहाँ जानुभयो भने जस्तो 47 सालको चाहिने उसमा पञ्चायत व्यवस्थामा काठमाडौँबाट एकजना पद्मरत्न तुलाधर जानुभएको थियो होइन, तर त्यहाँ उहाँले पञ्चायत राष्ट्रिय पञ्चायतभित्र उहाँले यस्तो बुलन्द चाहिँ नि त्यसको विरोधमा आवाज गर्नुभयो र त्यो यस्तो खालको नेपालको कुना कुनासम्म त्यसले त्यसको परक होइन थर्केर जानुभयो, गयो र 47 सालको संविधान आयो होइन, 47 सालको परिवर्तन आयो। त्यस्तै हामी चाहिँ अब
डकेन्द्र।
डिकेन्द्र थेगिमजीबाट चाहिँ नि हामी त्यो भूमिका निभाउनुको लागि हामीले साथ दिएर, किन उहाँले जिताउनु पऱ्यो नि त। उहाँ नजिताइकन कुनै एमालेको या कङ्ग्रेसको होइन या कुनै अहिले नयाँ पार्टी आएको गएर के फरक पर्दैन के, त्यो त एकजना जानु र नजानुमा के फरक, उहाँहरूको प्रतिनिधित्व छ पार्टीको राजनीति गर्नेलाई। तर यो हाम्रो जुन चाहिँ देशको सम्पूर्ण जनताहरूको चाहिँ नि होइन एसपिरेसन अथवा उहाँहरूको चाहिँ नि आकाङ्क्षाहरूलाई चाहिँ त्यहाँ उ गर्नलाई अहिले एकजना भए पनि त्यहाँ पठाउँ होइन सुरुवातमा, र उहाँले चाहिँ नि संसदमा यदि राम्रो भूमिका खेल्यो र नेपाली जनताले चाहिँ त्यो सकार्यो भने त हामी चाहिँ नि आन्दोलनको एउटा पिसफुल, एउटा शान्तिपूर्ण देशमा चाहिँ नि जुन परिवर्तन हो होइन, रूपान्तरणको काम हो, देशको चाहिँ नि पहिचान, देशको चाहिँ अस्तित्वलाई चाहिँ नि विश्वमा झल्काउनुलाई यो एकदम मद्दतगार हुन्छ। त्यस कारण चाहिँ यो हामीहरूको लागि चाहिँ यो चुनाव धेरै महत्त्वपूर्ण छ र डिकेन्द्रजीलाई चाहिँ जिताउनै पर्छ। त्यस कारण चाहिँ हामीहरू
जस्तो यता हाम्रो मन्त्रीज्यू होइन विष्णुन्द्र पासवान हुनुहुन्छ, तपाईँ पनि यहाँ आइपुग्नु भएको छ, तपाईँको चाहिँ भूमिका के रहन्छ यहाँ क्षेत्र नम्बर 2 का जनताहरूमा तपाईँ कस्तो भूमिका खेल्नुहुन्छ होला, जुन अहिले डकेन्द्र सिंहकै तपाईँ पनि पक्षधर हुनुहुन्छ?
अब सङ्घीय संसदमा राजनीतिक रूपले
हजुर।
नेपालका 85-88% पहिचान र अधिकारका पक्षधरहरूको प्रतिनिधित्व नभएको अवस्था हो वर्तमान अवस्था। मेयर हर्क साम्पाङले एउटा नयाँ सन्देश दिनुभएको छ देश र संसारलाई। मेयर बालेन शाह र हाम्रा उपमेयर काठमाडौँका श्रेष्ठ डङ्गोल, सुनिता डङ्गोल, उहाँले पनि एउटा नयाँ सन्देश दिनुभएको छ।
डङ्गोल सुनिता
त्यसैले 21औं शताब्दीमा अब नेपालका बहुजन मूल निवासीहरूको निम्ति पहिचान र अधिकारका लागि लालायित रहेका 85 देखि 88% नागरिकहरूको मान सम्मान मर्यादा र सुन्दर नेपाल निर्माणमा सबै भाषाभाषीहरूको सम्मानको निम्ति डकेन्द्र सिंहले अहिले थेगिम चाहिँ सबैको साझा उम्मेदवार हो भन्ने मलाई लाग्छ।
थेगिम।
नेपालका आदिवासी, नेपालका दलित, नेपालका जनजातिहरू, नेपालका ओबिसी पिछडा वर्ग, नेपालका मुस्लिम समुदाय, नेपालका क्रिस्चियन समुदाय, नेपालका बौद्धिस्ट समुदाय र नेपालका सम्पूर्ण धार्मिक समुदायहरूको साझा उम्मेदवार हो डकेन्द्र सिंह थेगिम। म यहाँ आएको हाम्रो विचार र हाम्रो सिद्धान्त मिलेर यहाँ आएको छु। माननीय केशव मान शाक्यले भन्नुभयो, उहाँले भनिरहँदाखेरि इलामी जनताले यसपालि अत्यधिक मतले मुडा छापमा मतदान नगर्ने हो भने यहाँबाट एउटा नयाँ सन्देश प्रवाह हुन्छ।
जस्तै मिलन लिम्बू।
त्यो नयाँ सन्देश यदि डकेन्द्र सिंह थेगिमलाई मतदान नगर्ने हो भने यो देशमा नेपालका 7-8% ब्राह्मणहरू साँच्चीकै अपराधी भइसकेका हुन् त भन्ने कुरा सन्देश जान्छ। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले के बुझ्नुपर्छ भने डकेन्द्र सिंह लिम्बूको के विरुद्धमा, थेगिमको विरुद्धमा पैसा खर्च गर्ने, तामझाम गर्ने, पुलिस प्रशासन लाउने खालको रणनीति अपनायो भने यहीँबाट नयाँ विद्रोह सुरु हुन्छ। त्यसो भएको हुनाले नेपाली जनताले चाहेका छन्, इलामका आदिवासी मूलवासीहरूले चाहेका छन्, यहाँका उद्योगी व्यवसायीहरूले, कर्मचारीहरूले चाहेका छन्, यहाँको लेकमा बसेका दाजुभाइ दिदीबहिनीहरूले चाहनु भएको छ। त्यसैले यो निर्वाचन अबको 10-11 दिनपछि हुने निर्वाचनमा देशभरका स्वतन्त्र बुद्धिजीवीहरू, डाक्टर, इन्जिनियर, ओभरसियर, प्रोफेसर, मेयर, उपमेयर, वार्डाध्यक्ष लगायतका सबैको यसमा सहानुभूतिपूर्वक सहयोग छ। अब डकेन्द्र सिंह थेगिमलाई नै हामी किन जिताउनु पर्छ भन्छौँ त भन्दाखेरि सुन्दर नेपालको परिकल्पनाभित्र पहिचान र अधिकार सुनिश्चित हुन्छ। समृद्ध नेपालको कल्पनाभित्र आदिवासी जनजातिहरूको सम्मान हुन्छ। त्यो भनेको जसको जति जनसङ्ख्या हो त्यसको त्यसको प्रतिनिधित्व हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने डाइभर्सिटी सिचुएसनलाई चाहिँ एक्सेप्ट नेसनले गर्नुपर्दछ भन्ने सवाल इलाम 2 को जनताले उहाँलाई मुडा छापमा मतदान गरेर जिताएर पठाउनु भयो भने मलाई लाग्छ हाम्रो आवाज त्यहाँ बुलन्द हुन्छ।
जस्तै
पुराना जातिवादी र मानसिकतावादी सोचका विरुद्धमा आमूल परिवर्तनकारी सोच र दृष्टिकोणको आधारमा त्यहाँ चाहिँ हाम्रो भूमिका निर्वाह हुन्छ। त्यसैले किसानका समस्या, मजदुरका समस्या, गरिबका समस्या, अहिले मिटर ब्याजीका समस्या, ब्याङ्कहरूले मिटर ब्याजीको रूपमा लिइरहेको यी समस्याहरूको बारेमा पनि त्यहाँ चर्चा हुन्छ। त्यसैले हर्क साम्पाङको बारेमा यहाँ धेरै चर्चा रहनु स्वाभाविक कुरा हो। हर्क साम्पाङजीले एउटा स्वतन्त्र बुद्धिजीवीलाई, स्वतन्त्र पहिचान र अधिकारका उम्मेदवारलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने जुन अभियान चलाउनु भएको छ त्यो सराहनीय छ। हामी उहाँलाई सम्मान गर्छौँ। किनभने अहिले पार्टी पार्टी भनेर गनाइसक्यो, पार्टी पार्टी भनेर कति भनिराख्ने, हामी त अब पार्टी भन्ने पक्षमा छैनौँ। किन independent politics is the most important in this country in this time. Independent भनेको होइन, त्यो चाहिँ आवश्यक छ है भनेर हामीले अहिले साझा रूपमा उम्मेदवार स्थापित गरेर चुनाव जिताएर नुन पानी पिएर हामी चाहिँ चुनाव जिताउने पक्षमा यहाँ उभिएका छौँ। हामी सबैलाई आह्वान गरिरहेका छौँ, इलामी जनतासँग हामी निवेदन गरिराखेका छौँ कि डकेन्द्र सिंह थेगिमलाई मतदान गरेर, मुडा छापमा मतदान गरेर विजय गरेर पठाउनु भयो भने नेपालका 85-88% नागरिकहरूको सम्मान संविधानसँग जोडिएको छ। एकजना कुनै व्यक्ति कुनै पार्टीबाट जितेर गयो भने त्यो कसैको सम्मान हुँदैन, त्यो पार्टीको पनि सम्मान हुँदैन, किन एकजना प्लस मात्रै हुने हो, त्यसको कुनै तात्विक भिन्नता देखिँदैन। तर डकेन्द्र सिंह थेगिम चुनाव जितेर जानुभयो भने, तपाईँहरूले पठाउनु भयो भने सुन्दर नेपालको परिकल्पनाभित्र एउटा सम्मानित जीवन बाँच्ने नागरिकहरूको सम्मान हुन्छ। यो आमूल परिवर्तनको बाटो खुल्छ, भ्रष्टाचार अन्त्यको बाटो खुल्छ, देश उन्नति प्रगतिमा लैजानका निम्ति, दिगो विकासको निम्ति एउटा नयाँ विचारधारा आउँछ। काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता ठाउँमा एकजना बालेन शाहलाई मतदान गर्न सबै नागरिक तयार हुन्छन्, अत्यधिक मतले होइन, उपमेयरलाई जिताउन तयार हुन्छन् भने धरान जस्तो ठाउँमा हर्क साम्पाङलाई जिताउन तयार हुन्छन् भने इलामे जनताले अब डकेन्द्र सिंह लिम्बूलाई पनि अत्यधिक मतले जिताउनु पर्दछ। ब्राह्मण दाजुभाइहरूसँग मेरो निवेदन छ, यहाँका खस आर्य र क्षेत्रीयहरूसँग मेरो निवेदन छ, तपाईँले 270 सिटमा 165 सिटमा तपाईँले चुनाव जिताउनु भएको छ। धेरै ठाउँमा क्षेत्रीयहरू जितेका छन्, धेरै ठाउँमा ब्राह्मणहरू जितेका छन्, धेरै ठाउँमा ब्राह्मण र क्षेत्रीका एसम्यान पार्टीका कार्यकर्ताहरू जितेर गएका छन्, तर सुन्दर शब्दबाट संसदमा सुन्न पाइएको छैन। त्यसैले तपाईँहरूले यो ब्राह्मणवादलाई समाप्त गर्नका निम्ति, ब्राह्मणहरूको सम्मान र मर्यादा र पहिचानलाई कायम गर्नका निम्ति ब्राह्मणहरूले पनि यो उम्मेदवारलाई डकेन्द्र सिंह थेगिमलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने म ब्राह्मण समुदायसँग पनि आग्रह गर्छु। अर्को कुरा, तपाईँले मिलन लिम्बूको कुरा गरिहाल्नु। अब मिलन लिम्बू भनेको एउटा एउटा पार्टी चेन्ज गर्दै चेन्ज गर्दै जाँदै हो भने अब कुनै न कुनै रूपले कुनै पार्टीको उम्मेदवार बन्नुभयो भने त्यसको गाइड प्रिन्सिपल के हो त? काङ्ग्रेस, एमाले, माओवादी र रासोपा पार्टीमा भिन्नता के छ? तात्विक भिन्नता केही पनि छैन। एकजना राई, एकजना लिम्बू, एकजना मगर, एकजना यादव, एकजना नेवार होइन, वा एकजना तामाङ काङ्ग्रेसबाट चुनाव जितेर जाँदा त्यहाँ केही फरक पार्दैन, किनभने निर्णय गर्ने ठाउँ भनेको शेरबहादुर देउवाले निर्णय गर्छ, केपी ओलीले निर्णय गर्छ। तपाईँलाई थाहा छ कि छैन, नेपालको वर्तमान 72 को संविधानले व्यवस्था गरेको छ कि प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। केपी शर्मा ओलीले संविधान बन्दै गर्दाखेरि उहाँले सिग्नेचर गर्नुभएको छ। सुभाष चन्द्र नेमाङले हामी कानुनका विद्यार्थीहरू बसेर यो देशमा प्रधानमन्त्रीको व्यक्तिगत स्वार्थको निम्ति चाहिँ व्यवस्थालाई धरापमा पार्ने काम भएकोले यो केपी शर्मा ओलीले जुन गरेको कार्य हो त्यो संविधान विपरीत छ भनेर सुभाष चन्द्र नेमाङले भन्नुभयो। तर केपी शर्मा ओलीले त्यो कुरा मान्नु भएन। के गर्नुभयो त भन्दाखेरि संसद विघटन गर्नुभयो। संसद विघटन गर्नु भनेकै नेपालको संविधान नमान्नु हो। त्यसैले राणाले कानुन बनाउने, राणाले संविधान नमान्ने, राजाले संविधान कानुन बनाउने, राजाले नमान्ने, अनि काङ्ग्रेस एमाले माओवादीले संविधान बनाउने तर संविधान नमान्ने। त्यसो भएको हुनाले संविधानको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशितालाई रक्षा गर्दै, कायम गर्दै यो डकेन्द्र सिंह लिम्बूको यो थेगिमको चुनाव चिन्ह मुडा छापलाई विजय गराएर पठायो भने सुन्दर नेपालको र परिकल्पनाभित्र संविधानको रक्षा पनि जरुरी छ। संविधानको रक्षा बिना सुन्दर नेपालको परिकल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने एकजना घन्टी छाप वा रुख छाप या सूर्य छाप भनेर हामी जानु हुँदैन। हामी जाने भनेको अहिले मुडा छापै हो। हाम्रो प्रतिनिधित्व भनेको मुडा छापै हो। त्यहाँ सुभाष चन्द्र नेमाङले कानुनको व्याख्या गरिरहँदाखेरि संविधान विपरीत काम गर्यो केपी शर्मा ओली भनेको एकजना धूर्त चलाक ठग बाहुनले भनेपछि उहाँलाई चाहिँ साइज डाउन गर्ने काम भयो। सुभाष नेमाङ र पृथ्वी सुब्बा गुरुङलाई साइज डाउन गर्ने, एमाले भित्र साइज डाउन गर्ने काम भयो भने आज अर्को एकजना लिम्बू, अर्को एकजना राई काङ्ग्रेस एमाले माओवादी वा अन्य पार्टीबाट जाने स्थिति भयो भने त्यहाँ बलिको बोको मात्रै बनाइन्छ। त्यसो भएको हुनाले एकजना व्यक्तिलाई बलिको बोको बनाएर हजारौँ हजार नेपालका मूलवासी र पहिचानका पक्षधर, अधिकारका पक्षधरहरूलाई दास कमेरा गुलाम बनाउने खालको राजनीति यदि कसैले गर्छ भने अब त्यो कुरा युवा पिँढीलाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। त्यसैले नेपालका स्वतन्त्र अभियन्ताहरू, हामी आदिवासी मूलवासी अभियन्ताहरूले के निवेदन गरिरहेका छौँ भने अहिलेको डकेन्द्र सिंह थेगिमलाई अत्यधिक मतले नुन पानी पिएर सबैले चाहिँ मतदान गरेर पठाउनु पर्दछ। त्यति बेला पञ्चायतकालमा 2043 सालको निर्वाचनमा नेपालका परिवर्तनका पक्षधरहरू वाचस्पति देवकोटा पनि जितेर गएका थिए, द्रोण प्रसाद आचार्य पनि जितेर गएका थिए, पद्मदत्त तुलाधर पनि जित्नु भएको थियो काठमाडौँबाट। म यहाँका खस आर्य भन्ने दाजुभाइहरूलाई निवेदन गर्न चाहन्छु, त्यति पनि हामीले मतदान गराउनका निम्ति सबैको साझा सहमतिबाट हामीले बाहुन पनि जितायौँ, छेत्री पनि जितायौँ, नेवार पनि जितायौँ। तर बाहुन छेत्रीले पछि गएर राजाको पक्षमा वकालत गर्ने भए, तर पद्मरत्न तुलाधरले वकालत गरेन साथीहरू। त्यसैले अहिले तपाईँलाई भन्छु म, अहिले जुन व्यवस्था हिन्दू राष्ट्रको कुरा उठिरहेको छ, अहिले जुन राजतन्त्र फर्काउने कुरा उठिरहेको छ, त्यसको सावधानीपूर्वक हामीले सामना गर्नुपर्दछ र त्यसको निम्ति पनि अब हामीले डकेन्द्र सिंह थेगिमलाई चुनाव जिताउनुपर्छ भन्ने मलाई लाग्छ। यो धर्मनिरपेक्षता भनेको हाम्रो मुटु हो, धर्मनिरपेक्षता भनेको हाम्रो पहिचान हो, धर्मनिरपेक्षता भनेको हाम्रो जीवन पद्धति हो। हामीले बाँच्न पाउने अधिकारसँगै धर्मनिरपेक्षता हामीलाई चाहिन्छ। म त्यसमा आमरण अनसन पनि बसेका मान्छे हो। धर्मनिरपेक्षताको निम्ति, समावेशिताको निम्ति, होइन, पहिचानमा आधारित सङ्घीय व्यवस्थाको निम्ति हामीले आन्दोलन गरिरहँदाखेरि चारजना हामीले बुद्धरत्न मानन्धर नेपाल पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, रुक्मिणी थारू, राजकुमार नाल्बो, म विश्वेन्द्र पासवान र सदरुल मिया हक, हामी चारजनाले संसदमा लडिरह्यौँ। हाम्रो कुरा सुनिएन, झन्डा संशोधन भएन, नाम संशोधन भएन, हामीले अधिकार पाएनौँ जनसङ्ख्याको अनुपातमा। त्यो लडाइँ अहिले हाम्रो जारी छ। त्यसो भएको हुनाले सुन्दर र शान्त र समृद्ध नेपाल बनाउने हो भने काङ्ग्रेस एमाले माओवादीलाई हाम्रो आग्रह छ, निवेदन छ, तपाईँहरूले अब डकेन्द्र सिंह थेगिमलाई सहयोग गर्नुपर्छ। होइन तपाईँहरूले धन, पावर अनि त्यसपछि मसला प्रयोग गरेर कर्मचारी लगाएर बुथ चाहिँ लुट्ने गरी कुनै योजना तपाईँहरूले बनाउनु भयो भने त्यसको कडा प्रतिकारमा हामी अगाडि बढ्न तयार छौँ भन्ने सन्देश दिनका निम्ति म यहाँ आएको छु।
जस्तै यता हाम्रो छेउमा हुनुहुन्छ राजनीतिज्ञ बुद्धराज स्याङदान होइन, तपाईँ पनि यहाँ आइपुग्नु भएको छ यतिखेर। यो चुनावमा कतिपयले भन्ने गर्नुहुन्छ, हामीले पनि देखिरहेको जाँड रक्सी लगायत पैसा होइन, भोज भत्यार पनि चल्छ भन्ने सुनिन्छ। यो चाहिँ खास के हो, यो चल्छ चल्दैन? यो यसपटक यहाँका स्थानीय होइन क्षेत्र नम्बर 2 का व्यक्तिहरूलाई तपाईँले कस्तो अनुरोध गर्नुहुन्छ यस विषयमा चाहिँ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद नेवा ताम्सालिङको तर्फबाट।
हजुर।
यहाँले जुन जिज्ञासा राख्नु भएको छ, यो विगतमा यो राजनीतिक दलहरूले चलाएको निर्वाचन प्रयोग गरेको विधिलाई यहाँले उठान गर्नुभएको हो। यो विगतमा सार्वजनिक भएकै कुरा हो, यो सर्वविदितै छन्। मैले यो घर दैलो कार्यक्रममा पनि म पुगेँ।
हजुर।
त्यहाँ पुगेर मैले अध्ययन गर्दा इलाम 2 का निर्वाचन क्षेत्रका मतदाताहरू धेरै सचेत भेटे। सायद हुनसक्छ यो सचेत यो पहिचानवादीहरूको उम्मेदवारको कारणले पनि सचेत भएको हुनसक्छ। अर्को कुरा, हिजोसम्म हामी मङ्गोलियनहरूलाई मङ्गोल भनेको जाँड रक्सी पिउने हो, जाँड रक्सीमा मात्र रमाउने हो भनेर हिजो त्यसलाई दुरुपयोग गरेको हुनसक्छ, विगतमा गरेकै हो पार्टीहरूले। त्यस कारणले यो चिजलाई यो पालि मैले भेटिरहेको छैन, अरू दलले पनि यो कुरालाई प्रयोग गरेको भेटेन। यहाँको इतिहासमै यहाँको जनता, यहाँको मतदाताहरू, यो इलाम 2 को मतदाताहरू सचेत भएको मलाई अनुभूति भइरहेको छ। त्यस कारणले यो पालि चाहिँ देखेन र भेटेन।
जस्तै तपाईँ घर दैलोमा पनि गएँ भन्नुभयो होइन, त्यहाँका स्थानीय जनताहरूले होइन के कस्ताहरू कुराहरू राख्नुभयो? यहाँ त एमाले, काङ्ग्रेस, अहिले घन्टी होइन, रासोपाका पनि निकै चहल पहल छ, कन्फ्युजमा पनि हुनुहुन्छ होला उहाँहरू, कुन पार्टीले चाहिँ जित्ने हो, यो स्वतन्त्र मुडाले जित्ने हो कि बा होइन, यो खालको पनि भयो होला, के पाउनुभयो तपाईँले चाहिँ?
मैले प्रत्यक्ष हिजो लगभग लगभग त्यो घर दैलो कार्यक्रममा व्यक्ति मात्र भएन, खालिङ बस्तीमा पुगे। त्यहाँ खालिङ बस्तीमा लगभग लगभग 50-60 त खालिङहरू मात्र बसोबास गरेको भेटेँ। त्यहाँका 25-30 जना मान्छेहरूको भेला भए। त्यो भेलामा उहाँहरूको मनोविज्ञान बुझ्दा हाम्रो पहिचानलाई त नष्टै गर्यो, पहिचान त बडो महत्त्वपूर्ण रहेछ, पहिचान भनेको खालिङ बस्तीहरूको पनि अस्तित्व रहेछ त भनेर उहाँहरूको बुझाइ रहेछ। तर उहाँ आध्यात्मिक रूपमा पहिला विगतमा चाहिँ एमालेमा भोट खसाल्नेहरू रहेछन् र उहाँहरूको मनोविज्ञानमा के चलिरहेको छ भन्दा यो पालि चाहिँ हामीले सोच्नै पर्ने बेला आयो, यो सोच्नै पर्ने बेला भयो, यो नसोची नहुने भयो। त्यसो हो भने खालिङ बस्तीको अस्तित्व के हुन्छ भन्ने त्यहाँका मतदाताहरूको अन्तर्क्रियात्मक हिजो छलफल भएको थियो र त्यसले के एउटा सन्देश दिएको छ भन्दा त्यहाँ पढे लेखेका टिचरहरू पनि भेटघाट भए। टिचरहरूले पनि अब नसोची नहुने, सोच्नै पर्ने, सोच्नुपर्ने बेला आएछ। यो निर्वाचन त युद्धको रूपमा पो भेट्यो, यो निर्वाचन त मरुभूमिमा पो परिणत हुने हो कि भोलि अशान्तिमा परिणत हुने हो कि। त्यस कारणले शान्तिको निमित्त यो मुढो चिन्हमै हाल्नुपर्ने भन्ने उहाँहरूको मनोविज्ञान चाहिँ भेट्यो।
अब यो तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा प्रश्न चाहिँ कस्तो उठ्छ भन्दाखेरि तपाईँहरू उम्मेदवारको तर्फबाट, जोसुकै उम्मेदवारको तर्फबाट जाँदाखेरिको अवस्थामा पनि त्यहाँको नागरिकहरूले अथवा त्यहाँको जनताहरूले के रिस्पोन्स गर्ने भन्दाखेरि हुन्छ हुन्छ तपाईँ आए पनि हुन्छ, घन्टी आए पनि हुन्छ भन्ने, नमस्कार गर्ने, रुख आए पनि हुन्छ भन्ने, सूर्य आए पनि हुन्छ भनेर भन्ने। तर भोट खसाल्ने बेलामा चाहिँ त्यही पहिलाको पार्टीहरूलाई जसले परापूर्वकालदेखि लिड गर्दै आयो उहाँहरूले नै खसाल्ने पद्धति छ। त्यो चाहिँ यसपालि इलाम क्षेत्र नम्बरमा त्यो हुने सम्भावना छ। यसपालि इलाम क्षेत्र नम्बर 2ले चाहिँ इतिहास परिवर्तन गर्छ, जो चाहिँ काठमाडौँमा परिवर्तन भयो बालेन शाहको पक्षमा, जसरी धरानमा हर्क साम्पाङको पक्षमा त्यो मतदान परिवर्तन भयो, त्यस्तै मतदान परिवर्तन हुने सम्भावना चाहिँ तपाईँले कति देख्नुहुन्छ कि तपाईँहरू मनको लड्डु चाहिँ घिउसँग खाइरहनु भएको छ त?
यो यहाँले जुन जिज्ञासा सोध्नु भएको छ बहुतै आजको सान्दर्भिक विषयवस्तु उठाउनु भएको छ। विगतमा यो भागै हो यहाँले उठाउनु भएको जस्तै गरी, तर यो पालि चाहिँ किन हुँदैन भन्ने हामीलाई विश्वस्त छ भन्दा मतदाताको मनोविज्ञानलाई बुझ्दा के विश्वस्त छ भन्दा हिजो भर्खरै यो आन्तरिक औपनिवेशिक प्रदेश कोशी नामाकरणको विरुद्धमा संयुक्त सङ्घर्ष समिति निर्माण भएको थियो। त्यो संयुक्त सङ्घर्ष समितिले शान्तिपूर्ण आवाज उठाइरहँदा लाजेहाङ जस्तोहरूको हत्या गरेको त यहाँको जनताले भुलेकै छैन नि। कति कति नै दिन भएको छ र। त्यस कारणले त्यो लाजेहाङहरूको मङ्गेन गर्नका निमित्त, यहाँका किराँतहरूको मङ्गेन गर्नका निमित्त, यहाँका लिम्बुवानको मङ्गेन गर्नका निमित्त, यहाँका रैथाने आदिवासी जनजातिहरूको मङ्गेन गर्नका निमित्त यो आन्दोलित भइरहेको कारणले पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले अपिल गरिरहेको र यो पालिको निर्वाचनलाई, यो उपनिर्वाचनलाई आन्दोलनकै रूपमा लिएको कारणले यहाँको जनताहरूले यो कुरा भुल्न सकिरहेको छैन। मनको लट्टु होइन, यो मतदान चाहिँ यो देशको मङ्गेन गर्ने इतिहासमै प्राप्त गरेको अवसरको रूपमा यहाँ मतदाताहरूले लिएको हाम्रो बुझाइ छ। मेरो बुझाइ त्यही रहे। उहाँहरूसँग संवाद गर्दा, अन्तर्क्रियात्मक गरिरहँदा यहाँका प्रत्येक पार्टीकाहरू पनि भेटे, प्रत्येक पार्टीका जिम्मेवार व्यक्तिहरू पनि भेटे। म नाम फलाना पार्टीले चाहिँ नभनौँ, उहाँहरूले दबाब बढी पर्छ हामीले बुझेको छौँ। तर उहाँहरूले के भनिरहेको छ भन्दा हामी सक्रिय रूपमा बाहिर झन्डा बोकेर हिँड्न सक्दैन, तर म चाहिँ हाम्रो पहिचानलाई हाल्नेछ। यो पहिचान भनेको डकेन्द्र सिंह लिम्बू थेगिम चाहिँ व्यक्ति होइन, मुद्दा हो। मुद्दाको प्रतिनिधित्व गरेको कारणले त्यो मुद्दा हाम्रो हो। हामी जुनसुकै दलमा भए पनि हामी लिम्बू भएको नाताले, हामी किराँत भएको नाताले, हामी जनजाति आदिवासी मूलवासी रैथाने भएको नाताले यसलाई हराउनु भनेको हामी स्वयं हार्नेछ भन्ने मतदाताहरूको भित्री मनोविज्ञान भएको मैले भेटेँ। त्यो चाहिँ यो पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको आन्दोलनले भएको हो। लाजेहाङको र मनिल तामाङहरूको शहीदको कारणले पनि यहाँको जनजीवनहरू चाहिँ अस्तव्यस्त भएको र यहाँको एउटा नाम लिउँ, सुवाङ हार्यो भने को हार्छ? एकजना व्यक्ति, पार्टी हार्नेछ।
ठिक छ, यहाँ तपाईँलाई सोध्नुपर्ने क्वेसन चाहिँ के छ भन्दाखेरि चुनाव भइरहँदाखेरिको अवस्थामा हामीले जुन सर्वेक्षण गर्छौँ हामी मिडियाहरूले अथवा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियबाट आउने साथीहरूले, त्यो सङ्घ संस्थाले जुन खालको मिडिया के भन्छ सर्वेक्षणहरू गर्छ, त्यो सर्वेक्षण गर्दाखेरिको अवस्थामा चाहिँ कस्तो पाइन्छ भन्दाखेरि विशेष गरेर उम्मेदवारहरूको पक्षबाट चाहिँ आत्मरतिमा रमाउने होइन, हाइपोथेटिकल एकदमै त्यो भावनामा बग्ने, जसले पनि बहुमत चाहिँ आउँछ भन्ने के, तर अन्तिममा चाहिँ एउटा पार्टीले मात्र जित्ने। अर्को कुरा गएर यहाँको आदिवासीहरूलाई, मूलत आदिवासीहरूलाई पहिलादेखि लागेको 2007 सालदेखि लागेको कुरा चाहिँ के भने यिनीहरू चाहिँ टिकेर बिके हो, यिनीहरूलाई किन्न सकिन्छ, बेच्न सकिन्छ, पैसाको माला हाली दुई चार पैसा दिएपछि त्यसपछि सबै कुरा ठिक हुन्छ भन्ने खालको छ। तपाईँहरू पनि यो आत्मरतिमा रमाइरहनु भएको र अर्को पछिल्लो जुन मौन अवधि हुन्छ 72 घन्टा, त्यो मौन अवधिमा चाहिँ पैसाको माला उदाइ के भन्छ ओढाइदिएपछि त उनीहरूले चाहिँ ए यस्तो हो भन्ने छ। यसमा तपाईँहरूले चाहिँ कस्तो खालको भूमिका लिइरहनु भएको छ, उहाँहरूलाई के चेतना दिनुभएको छ, के छ यसको बारेमा बताइदिनु। दुईवटा क्वेसनसँगै आयो, यो कुरा बताइदिनु त एकदम सरलमा संक्षिप्तमा है, छोटोमा।
यो दुइटै क्वेसनको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो लोकतन्त्रको विधि नीति प्रकृति विरुद्धको व्यवहार काङ्ग्रेस एमाले गरेकै हो विगतमा। त्यस कारणले यो क्वेसन उठ्नु स्वाभाविकै हो। तर यो पालि चाहिँ किन त्यस्तो हुन गाह्रो छ भन्दा यदि पैसा दिने हो भने पैसा लिने, जति दिन्छ दियोस्, त्यो पैसा हाम्रै करबाट खुन पसिनाको जम्मा गरेको पैसाको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। तर पैसा लिन्छौँ, पैसा बाँड्छ भने फेरि पनि पैसा बाँड्यो भने पैसा लिने, भोट चाहिँ मुढोमै ठोक्ने, त्यो चाहिँ रणनीति भएको छ भित्र। हाम्रो पनि तर्फबाट तपाईँ स्वयं हार्ने भएको कारणले तपाईँ स्वयं हार्छ है, स्वयं हार्ने भएको कारणले किराँतहरू, राईहरू स्वयं डकेन्द्र सिंह लिम्बू थेगेम हार्यो भने सिङ्गो किराँतहरू हार्ने, जुन तामाङहरू डकेन्द्र सिंह लिम्बूको प्रतिनिधित्व सिङ्गो तामाङहरूको पनि हो, आदिवासीहरूको पनि हो। त्यस कारणले जो डकेन्द्र सिंह लिम्बू हार्नु भनेको सिङ्गो आफै हार्ने हो, सिङ्गो आफै हार्ने मनोविज्ञान भएको छ। त्यस कारणले हाम्रो कूटनीतिक रूपमा पनि तपाईँले डकेन्द्र सिंह व्यक्ति होइन मुद्दा भएको कारणले सिङ्गो मुद्दाको विजय हुने सुनिश्चित छ। तर त्यो अघिको त्यो हत्कण्डाहरू नमचायो भने आउँदो दिन शान्ति हुँदैन, विद्रोहमा यो मतदान हुनेछ।
अब एउटा शब्द मात्र हुन अन्तिम प्रश्न, विजय हुँदाखेरि चाहिँ कति मतले विजय हुन्छ होला? के छ तपाईँहरूको डेटा चाहिँ?
लगभग अब
कि सबैले दाबी गरे जस्तै हामी बहुमतले जित्छौँ बहुमतले जित्छौँ भन्दै त्यो कुद्छ नि सबैजना,
अहिले त्यो कुरा भन्ने भएन।
होइन, अब यो चाहिँ अब मत सर्वेक्षणको आधारमा आज त अझै 10 दिन 11 दिन बाँकी छ, तर हाम्रो मत सर्वेक्षण अहिले हाम्रो चाहिँ मत सर्वेक्षणमा के भेटिरहेको छ भन्दा हार जित भनेको एक मतले पनि हुने हो, एक मतले पनि हुने हो।
होइन? तपाईँहरूको प्रक्षेपण चाहिँ, तपाईँहरूको प्रक्षेपण
तर यहाँ 22 देखि 25 हजार मत 20,000 क्रस गर्न साथ यो जितमा जान्छ। त्यस कारणले हाम्रो यो पालिको आन्दोलनको राप र ताप र चापले यो हाम्रो विजय पुग्छ। अत्यधिक बहुमतले विजय गरोस् भन्न चाहना स्वाभाविक रहनेछ, तर विजय हुन्छ,
विजय चाहिँ हुन्छ।
विजय हुन्छ।
हुन्छ। यता हाम्रो पूर्व मन्त्री गोपाल किराँती हुनुहुन्छ। तपाईँ त देउमाई नगरपालिकामा कमान्डरको रूपमा अहिलेको जुन चुनावी अभियानमा हुनुहुन्छ, देउमाई नगरपालिकामा जुन भोटरहरू छ 26,467 जना, त्यो भोटरहरू र 9वटा वडा छ, त्यहाँ 18वटा बुथहरू छ। के पाउनुभयो यो एक हप्ताको पिरियडमा?
यो प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिले हामीलाई इलाम जिल्लाको देउमाई नगरपालिकामा सहयोग पुर्याउनको निम्ति खटाएको छ र हामी चैत 25 गतेदेखि त्यो क्षेत्रमा छौँ र साथसाथै तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट पनि हामी यहाँ खटेका छौँ। हाम्रो बुद्धराज स्याङताङजी, विशेन्द्र पासवान लगायतका हामी तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट हामी सहयोग गरिराखेका छौँ। र देउमाई नगरमा जे जति भेला भेटघाटहरू छलफलहरू भए उत्साहजनक छ। साझा र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको लिम्बूको मुडा चिन्हमा समर्थन उत्साहजनक छ। र बुद्धराज स्याङतानले भन्नुभएकैमा म के थप्न चाहन्छु भने शान्तिको लागि, पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि मुडा चिन्हमा इलाम 2 का देउमाई लगायत इलाम नगर यो इलाम 2 का मतदाताहरूले अत्यधिक मत दिएर हाम्रो साझा स्वतन्त्र उम्मेदवारलाई निर्वाचित गर्नुपर्छ। शान्तिको लागि यस अर्थले कि हामी एकदमै शान्ति चाहन्छौँ। शान्तिपूर्ण प्रतिस्पर्धाबाट सन्देश खडा गर्न र यो कोशी नाम खारेज आन्दोलनलाई देशव्यापी बनाउन र यहाँ सुदृढ गर्नको निम्ति सङ्घर्ष समितिले उम्मेदवारी दाखिला गरेको हो। यदि हाम्रो उम्मेदवारलाई मुडा चिन्हलाई धाँधली गरिन्छ, आर्थिक चाहिँ के भनेदेखि भ्रष्टीकरण गरिन्छ र जनता पनि बेवास्ता गरेर बसिन्छ भने त्यसले अशान्ति पैदा गर्छ। मैले आफ्नो अब व्यक्तिगत धारणा के राख्न चाहन्छु भने त्यो अशान्ति फैलाउन हामी बाध्य हुनेछौँ। निर्वाचन प्रक्रियाबाट हुँदैन भनिसकेपछि त अर्को बाटो खोज्नु पर्यो।
त्यो भनेको चाहिँ के?
अर्को बाटो भनेको चाहिँ गृहयुद्ध हुन सक्छ। इलाम 2 मा यतिको उत्साहजनक माहौल, जनसमर्थन, एउटा राष्ट्रव्यापी एउटा माहौल, स्वतन्त्र प्रतिनिधिहरू, नेताहरू, बुद्धिजीवीहरूले जसरी समर्थन गरिराख्नु भएको छ, यस्तो स्थितिमा पनि षड्यन्त्र गरिन्छ, धाँधली गरिन्छ, पराजित गरिन्छ भने यो चाहिँ गृहयुद्धको कारण बन्छ। र मैले गरौँला या नगरौँला, अशान्तिको बाटो चाहने चाहिँ जान अन्जानमा चाहनेहरूलाई प्रोत्साहन मिल्छ। अर्को पहिचानसहितको अधिकार भनेको यो हामीले धेरै व्याख्या गर्नु परेन। कोशी नाम खारेज गर्नु पर्यो। जुन आन्दोलनमा लाजेहाङको होनहार युवाको बलिदान भइसकेको छ। गजेन्द्र फागोको निको नहुने गरिकन घुँडा फुकाल्ने काम चाहिँ नि प्रहरीबाट भएको छ। धेरै साथीहरू घाइते हुनुहुन्छ, धेरै मुद्दा भोगिराखिनु भएको छ। म पनि मुद्दामा छु, धेरै गिरफ्तार धरपकडमा परिएको छ। त भइसकेपछि त्यसको मूल्य शान्तिपूर्ण निर्वाचनबाट चुक्ता गर्न सुरु गरौँ भन्ने र त्यो चाहिँ नि तपाईँको पहिचान र अधिकारको लागि भन्ने कुरा भयो। धेरै व्याख्या गरिराख्न परेन। अब तेस्रो दिगो विकासमा चाहिँ के भने दुईटा पक्ष, आज कालोपत्री गर्यो अनि हप्ता दिनपछि यो चाहिँ के भनेदेखि लथालिङ्ग हुने, त्यस्तो विकास बन्द गर्नुपर्छ। हाम्रो डकेन्द्र सिंह अब लिम्बू जो उम्मेदवार हुनुहुन्छ यहाँबाट त्यो सन्देश र पहल कदमी खडा गर्ने, त्यस्तो चाहिँ नि के भनेदेखि त्यो भणुवा विकास, त्यो भ्रष्ट के भनेदेखि चाहिँ नि चारीहरूको विकासलाई अन्त्य गर्नुपर्छ, नम्बर 1। नम्बर 2 मा के भने यो प्रकृति आदिवासी प्रगतिशीलहरू भनेको प्रकृति पूजक, प्रकृति प्रेमी, प्रकृतिवादीहरू हुन्। प्रकृतिको रक्षा गर्नुपर्छ, पर्यावरण रक्षा गर्नुपर्छ र प्रकृति र पर्यावरण रक्षा गर्ने प्रकारको विकास गर्नुपर्छ। यसलाई हामीले दिगो विकास भनिराखेका छौँ। यसको निम्ति मैले फेरि दोहोऱ्याएर भन्दा यो के भने यो मुडा चिन्हमा मतदान गरी साझा र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूलाई निर्वाचित गरौँ र त्यो एकदम सम्भावना छ। र कतैतिर धाँधली हुन खोज्दैछ भने हामी पहिचानको लागि युवा परिचालन गर्नेछौँ र जनतालाई सहयोग, मतदाताहरूलाई सहयोगको निम्ति।
अब एउटा कुरा नि यसैमा थपिएको कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरेर कस्तो खालको कुरा आएको छ भन्दाखेरि बजारमा आएको कुराहरू चाहिँ यहाँ चाहिँ सोहाङ लिम्बूलाई चाहिँ एमालेबाट एउटा देखाउटीको निम्ति मात्र उठाइएको हो, घन्टीको पनि रासपाको पनि देखाउटीको निम्ति मात्र उठाइएको हो। तर काङ्ग्रेस, एमाले, घन्टी, राप्रपाको प्रमुख उम्मेदवार चाहिँ नेपाली काङ्ग्रेसको जुन उम्मेदवार हुनुहुन्छ डम्बर खड्का, उहाँहरूलाई भित्रभित्र जिताउने भन्ने खालको सन्देश एकदमै त्यो प्रभाव भइराखेको छ। तपाईँहरूलाई त्यो सूचना कति प्रभाव भयो, हामीसम्म त्यो कुरा आइपुगेको छ। तपाईँहरूलाई चाहिँ जसरी पनि मुढा चिन्हलाई चाहिँ हराउने 4-5वटा पार्टी भएर पनि भन्ने खालको कुरा छ। यसमा के छ त मन्त्रीजीले भन्नु?
जनतासँग, मतदातासँग, इलाम दुईका मतदातासँग हाम्रो गम्भीर अपिल छ, शान्तिको लागि त्यसो गर्न हुँदैन, शान्तिको लागि त्यसो गर्न हुँदैन। र त्यसो गरियो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ, नम्बर 1। नम्बर 2, नेपाली कङ्ग्रेसले त चुपचापसँग मुढा चिन्हमा मतदान गर्नुपर्छ, किनभने कोशी नाम पुनर्विचार गर्न हामी तयार छौँ भनेर 14 जिल्ला सभापतिले चाहिँ नि केही महिना पहिला मात्र विज्ञप्ति दिया होइन। त्यसमा इमान्दार हो भने त्यसमध्ये एकजना डम्बर खड्काजी हो, नेपाली कङ्ग्रेस इलामको जिल्ला सभापति। त्यसमा उहाँहरू इमान्दार हुनुहुन्छ भने जनतालाई झुक्क्याउने छक्क्याउने के भनेदेखि हरकत उहाँहरूले गरेको होइन भनेदेखि चुपचापसँग मुढा चिन्हमा मतदान गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपाली कङ्ग्रेस प्रतिबद्ध रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। र फेरि म दोहोऱ्याउन चाहन्छु, शान्तिको लागि त्यसो नगरियोस् र यहाँको जनताले त्यसो गर्दैनन् भन्ने अपेक्षा चाहिँ र अपिल म गर्न चाहन्छु। अर्को, माओवादी केन्द्रले कोशी नाम राख्न त्रुटि भयो, हामी पहिचानमा प्रतिबद्ध छौँ भनेर पेरिस डाँडाबाट विज्ञप्ति गरे हो। अहिले कहाँ पुगे माओवादी केन्द्र? अझै हिजोको मेरो चाहिँ नि भूतपूर्व कमरेड चाहिँ नि विप्लवजी कहाँ पुग्नुभयो? विप्लव सी अरे, म त भनिरहेको छु बान्तवा भाषामा सी भनेको त मर्छ भने हो। त भइसकेपछि उहाँहरू त्यो गतिमा एमालेलाई चाहिँ के सहयोग गर्ने भनेर चाहिँ विज्ञप्ति गर्दै हुनुहुन्छ। त त्यसो हुनाले माओवादी केन्द्रका साथीहरूले विचार गर्नु पर्यो। यहाँ माओवादी केन्द्रका पहिचान पक्षधर जुन मुद्दा हिजो जनयुद्धमा उठाइएको थियो, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकारको निम्ति, राज्य निर्माणको निम्ति भनेर उठाइएको थियो, त्यसमा प्रतिबद्ध साथीहरूले सहयोग गरिराख्नै भएको छ। त्यहाँनिर अलिक दबावहरू छन् भन्ने सुनिन्छ र त्यो दबाव चाहिँ दलालको चाहिँ हिजै 74मा प्रचण्डहरूले पहिचान मुद्दा छोडेर जो एमालेसँग जानुभयो त्यही बेला हामीले चाहिँ नि त्यसलाई विलय भनेका थियौँ र त्यो विलयमा हामी गएनौँ, त्यो विशुद्ध पहिचान मुद्दाको लागि। त त्यसो गर्दाखेरि उहाँहरूले पनि आफ्नो इमान्दारिता पेरिस डाँडाबाट जारी गरेको विज्ञप्तिमा उहाँहरू प्रतिबद्ध हो भने उहाँहरूले मुढा चिन्हमा मत दिएर जिताउनुपर्छ। अर्को, मिक्सोजी व्यक्तिगत रूपमा उहाँ घाइते र इमान्दार एकजना जेहेन्दार हिजोको कमरेड हो, उहाँ प्रदेश अध्यक्ष हुनुहुँदो रहेछ। मैले के पत्रिकामा के पढियो भने पहिचान पक्षधरले हामीसँग सरसल्लाह गरेनन्, नगरेको हुनाले अब एमालेतिरै भोट भन्ने चाहिँ नि त माओवादी केन्द्र मिक्सोजीसँग सल्लाह गरिराख्नुपर्ने के जरुरी थियो? सङ्घर्ष समितिमै सल्लाह गरियो, कोही दलसँग सल्लाह गरिएन। अब मिक्सोजी त निर्वाचन आयोगको प्रमुख त होइन होला जोसँग सल्लाह गर्नुपर्ने हामीलाई बाध्यता होस्। त्यसरी चाहिँ के भनेदेखि भाग्ने लुक्ने छल्नेले चाहिँ माओवादी केन्द्र पूर्वमा समाप्त हुन्छ, पूर्वमा समाप्त भइ नै सक्यो। र माओवादी केन्द्रले आफ्नो साख राख्ने हो भने गत निर्वाचनमा 5000 मत यहाँ खस्या रहेछ समानुपातिक तर्फबाट, चुपचापसँग त्यो खर्याखुरुक चाहिँ उसमा चाहिँ के भनेदेखि मुढा चिन्हमा मतदान गर्नुपर्छ। अब घन्टीको त चर्चा नगरौँ। अब आज यहाँ कार्यक्रम इलामको चाहिँ अब प्रमुख वक्ता हुनुहुन्छ हाम्रो चुनावी सभामा, यो स्वतन्त्र उम्मेदवारको चुनावी सभामा उहाँले अस्थिर भनिराख्नु भएको छ, त्यसैमा सदर गरौँ। सुरुमा राजेन्द्र महतोको स्वतन्त्र उम्मेदवार भएर आउने, त्यसपछिबाट चाहिँ फेरि चाहिँ के भनेदेखि घन्टीतिर कता लाग्ने। अब घन्टी त जनताले व्यापक रूपमा चिनेकै छन्। धर्मनिरपेक्षता विरोधीहरूले त्यहाँ भोट हाल्लान्, सङ्घीयता विरोधीहरूले भोट हाल्लान् र देश विरोधीहरूले भोट हाल्लान्। जेलेन्स्कीको चाहिँ नि अब नेपाली के भनेदेखि अब फोटोकपी भनेर घन्टी पार्टीका नेताहरूलाई भन्ने अब सुनिन्छ। अर्को चाहिँ नि हाम्रो साथी हो, युवा हो, प्रेमदीप भन्ने, असाध्यै हावादारी भए ती साथी। अब सङ्घर्ष समितिमा काम गर्दा गर्दै के के गडबडी गर्नुभयो र सङ्घर्ष समितिमा एउटा घटक 6 घटक भन्ने छ, त्यो 6 घटकले निष्कासन गरेको थियो। पहिले चाहिँ नि के भनेदेखि हाम्रो सङ्घर्ष समितिको साझा उम्मेदवारलाई तथानाम बोलेर हिँड्ने काम गरिराख्नु भएको छ। त्यस कारणले त्यो अब प्रेमदीपजीको लामो कुरा नगरौँ, जनताले बुझेका छन्। केही भ्रमितहरूलाई म यो तपाईँको यो टेलिभिजनबाट स्पष्ट पार्न चाहन्छु। अर्को अब सुभाष नेम्बाङ अब 30 वर्ष 32 वर्ष यहाँबाट सांसद रहनुभयो, विकास निर्माण राम्रै होला भन्ने लागेको थियो, तर रहेनछ। यहाँ सुन्दाखेरि पो सडकहरू, बिजुली, पानी सबै हालत खराब रहेछ। अब के सुनि पठाइयो देउमाईमा भने एउटा बजेट चाहिँ नेपालटार यता कतातिरको चाहिँ नि अब सडकमा कति करोड बजेट सुभाष नेम्बाङको पहलमा उपलब्ध गराएको अरे, त्यसमध्ये 5 करोड चाहिँ डम्बर खड्काले ठेकेदार भएर क्वाप्पै खानुभयो अरे। अहिले भिडियोमा कता घुमिराखेको छ, त्यो पनि सुनिया छ। त त्यसो हुनाले चाहिँ अब सुभाष एमालेको उम्मेदवारलाई के भन्छन् भने व्यक्तिगत रूपमा ती युवा रहेछन्, हाम्रो अब शुभकामनै छ, कैयौँले बेला भएको छैन भनेर त्यो पनि सत्य हो कि बाउलाई 30 वर्ष जिताइयो, अब छोरा अहिले जिताउने हो भनेदेखि चाहिँ नि अब अर्को 30 वर्ष भनेर एमालेकै साथीहरू तरङ्गित देखिनुहुन्छ, थुप्रै भेटघाट भयो, तरङ्गित देखिनुहुन्छ। र त्यो एमाले भित्रबाट पनि जो शान्ति चाहने, पहिचान चाहने हो, निर्धक्कतापूर्वक मुढा चिन्हमा भोट दिन हाम्रो सङ्घर्ष समितिको तर्फबाट र तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट म अपिल गर्छु। र अन्तमा शान्तिको लागि सुहाङजीले पनि साझा स्वतन्त्र उम्मेदवार हो, उहाँहरू जिते एउटा सांसद थपिन्छ, के गर्नुहुन्छ तपाईँको चाहिँ गर्ने केही पनि होइन। यसले त शान्तिको मार्ग प्रशस्त गर्छ। फेरि दोहोर्दाखेरि शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै हामी पहिचान र अधिकार हासिल गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि इलाम 2बाट सन्देश बन्छ। र इलाम जिल्लालाई परबाट हेर्दाखेरि हामी टाढाकाहरूले चाहिँ यो शिक्षित जिल्ला, सुन्दर जिल्ला, पर्यटकीय जिल्ला भनेर चिनिन्छ र राष्ट्रिय इतिहास रचना गर्नु पर्यो, इतिहासको राष्ट्रिय चाहिँ के भनेदेखि स्तम्भ खडा गर्नु पर्यो। र 7वटा अ कि 8वटा अ भन्ने इलाममा छ, अदुवा, अलैँची, अम्लिसो लगायतको। अब एउटा अ थप्नु पर्यो, त्यो पहिचानको लागि अधिकारको अ थप्नु पर्यो। त्यसो गर्दाखेरि इतिहासका निर्माता जनसमुदाय हुन्, नेता कार्यकर्ता भनेका प्रतिनिधि पात्र हुन्। त त्यसो गर्दाखेरि चाहिँ इतिहासको महान रचनाकार इलाम जिल्लाको मतदाताहरू बन्नुहुन्छ। अघि के कति मत आउँछ भनेर चाहिँ बुद्धराज स्याङतानजीलाई सोध्दै हुनुहुन्थ्यो, त्यो त अहिले हामी भन्दैनौँ। समग्र स्थिति हेर्दा यो पनि भनिहालौँ तपाईँलाई, अहिले बिहान मात्र मैले आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको छु। स्वदेश तथा विदेशका शुभेच्छुक मित्रहरू, इलाम 2मा साझा उम्मेदवार डकेन्द्र सिंह लिम्बूको स्थिति उत्साहजनक छ, तर चुनाव परिचालन समितिका जिम्मेवार नेताहरू आर्थिक अभावमा छटपटिएर हिँडिरहनु भएको छ। यो खड्गो टार्ने चाहिँ नि क्षमता योग्यता देशभक्त मध्ये कसैसँग बाँकी होला? आगामी परिणाम के भने परिणाम यसैले निर्धारण गर्ने देखिन्छ भनेर मैले लेखेको छु। म गम्भीर अपिल गर्न चाहन्छु। कारण यसमा कि हिजो किराँत वर्कर्स पार्टीको नेतृत्वमा यो माझ किराँत क्षेत्रमा सशस्त्र आन्दोलन गर्दा कैयौँलाई मन पर्दैन, त्यो बाहुनलाई आन्दोलन किन बुझाइस्, माओवादीलाई किन बुझाइस् भन्ने चाहिँ नि प्रश्न अहिले पनि छ। कारण के थियो भनेदेखि गाउँको साधारण किसानहरूले सहयोग गरे पुगेन। सशस्त्र आन्दोलनभन्दा चर्को त यो होइन, सशस्त्र आन्दोलन त बिजुलीको झड्का जस्तो हुन्छ। त भइसकेपछि 6-6 वर्ष हामीले धान्यौँ। त्यो बेला चाहिँ नि हुने खाने राईहरूले रमिता हेरेर बसे भन्ने मेरो बडा तितो चाहिँ नि के भनेदेखि टिप्पणी छ। मैले भर्खरै मात्र लेखेको थिएँ, एकजना कसैले चाहिँ नि बाहुनलाई बुझाउने फेरि पनि लेखाएको थियो। त भइसकेपछि हुने खाने राईहरूले रमिता हेरेर बसे, राईका किराँतीका छोराछोरीहरू यता आउन साथी हो भनेदेखि वारवार्ती चाहिँ माओवादीतिर लागे। माओवादीले किराँत चाहिँ मान्छु भन्यो। 60 सालमा चाहिँ हामी यसरी माओवादी बन्यौँ। तपाईँको चाहिँ के नीति मिल्यो, नीति मिलेपछि बन्यौँ। तर 74 सालमा आएर प्रचण्डले पहिचानको मुद्दा छोडिसकेपछि फेरि हामी छुट्यौँ। त यसो गर्दाखेरि त्यस्तो दुर्भाग्य नहोस्, त्यस्तो दुर्भाग्य नहोस्। र मलाई के लाग्छ भने जनसमर्थन यहाँनिर चाहिँ तपाईँको एउटा शुभेच्छा प्रकट गर्न विभिन्न ठाउँबाट देशभरिबाट आइराख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शुभेच्छाहरू बढिराखेका छन्। अब परिचालन खर्च, प्रचार खर्च र अन्तिममा व्यवस्थापन खर्च, त्यसको क्षमताको सम्बन्धमा भविराज तुम्साजीले हिजो मात्र एउटा चाहिँ प्राविधिक प्रशिक्षण त्यहाँ गराउनु भयो। बडा राम्रो चाहिँ के भनेदेखि मतदाता प्रशिक्षण अथवा व्यवस्थापन के शीर्षकमा थियो। भइसकेपछि यो गम्भीर चुनौती छ र यो चुनौती सामना गर्न नसक्दा, सामना गर्नको निम्ति स्वदेश विदेश सबै देशभक्त पहिचान अरू होइन फेरि सँग अहिले म गम्भीर अपिल गर्न चाहन्छु, जिम्मेवार अपिल गर्न चाहन्छु, कडाइका साथ अपिल गर्न चाहन्छु। म त सर्वहारा हो, तपाईँको चाहिँ नि मन्त्री भएर पनि भन्ने कुरा हुन्छ, भ्रष्टाचार गर्नु हुँदैन भनेर तलब मात्रै खाइयो अनि त्यहाँबाट धन जम्मा हुने कुरा भएन। र चाहिँ नि फेरि यस कारण परिणाम तलमाथि पऱ्यो भनेदेखि चाहिँ मैले फेरि दोहोर्न चाहन्छु, हाम्रै समुदायका हुने खानेहरू जिम्मेवार हुनेछन्, कैयौँको सहयोग प्राप्त भइराखेको छ भन्ने छ, उहाँहरूलाई धन्यवाद। जो पर्याप्त छैन, अझै थप्नु पर्यो 10-11 दिनमा। अब परिणाम नकारात्मक भएछ भने मेरो चाहिँ नि टिप्पणी यो समग्र हेर्दा मेरो चाहिँ समीक्षा यही हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।